यो घटना भनेको ड्याङ ड्याङ गोली हानेर राज्यले मारे होइन, दुर्गा प्रसाईले मारे हो र? दुर्गा प्रसाईले मारे हो र?
कसरी यो बोल्न सक्नुहुन्छ कि तपाईँ यति मजाले यस्तो शालीन भएर तपाईँ यसरी नै जवाफ दिइरहनु भएको छ? कसरी राज्यले एउटा व्यक्ति अथवा कुनै संस्थाले हात नउठाउन्जेल त तपाईँको सरकारले नि हातपात त गर्दैन नि, धरपकड त गर्दैन, तपाईँहरूले अराजकता मचाउनु भयो भन्ने छ।
दुर्गा प्रसाई दाईसँग यो राज्यको मान्छेहरूले एकदम रिसिभी पहिलेदेखि लिएको थियो है। तीनकुनेको घटना भनेको तीनकुनेमा के थियो तपाईँलाई थाहा छ?
के थियो ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
तीनकुनेमा
अब दुर्गा प्रसाई कहिले छुट्छन्?
दुर्गा प्रसाई दाई त अब छुट्नुपर्छ नि त, त्यस दिनै हो। जिल्ला अदालतमा जुन चाहिँ नि हामी राति 1 बजीसम्म बस्यौँ, तपाईँ हामी बसेकै होइन, बसे हो, त्यही दिन छुट्न पर्ने हो नि त, छुट्न त त्यही दिन छुट्न पर्ने हो।
एक्ज्याक्टली।
तर राज्यले बोलेकै भरमा जति चाहिँ नि केपी ओलीको दाइले खेदो खन्नुहुन्छ त्यति केपी ओलीले चाहिँ नि फसाउन खोजेको अवस्था छ। बोलेको भरमा हो नि त, त्यो तीनकुनेको घटनाले होइन कि हिजो छुटेनन् ती धवल शमशेर अनि चाहिँ नि रविन्द्र मिश्र छुटेनन्, त्यही टाइपले छुट्न पर्ने होइन भने के राज्यले यहाँसम्म गरेको छ नि, यतिसम्म गरेको छ नि, यति निज काम गरेको छ नि, यसको एक दिन न एक दिन हिसाब हुन्छ, फेरि हिसाब किताब अवश्य हुन्छ, ख्याल गर तिमीहरूले।
रवि लामिछानेलाई जस्तै दुर्गा प्रसाईलाई पनि राजनीतिक प्रतिशोध साध्न खोजेको होइन र यो राज्यले?
अब त्यही नै हो, राजनीतिक परिस्थिति त छँदैछ है, तर रविको मुद्दा र दाईको मुद्दा धेरै फरक छ होइन।
कस्तो खालको फरक छ?
अब रविको मुद्दा त अब ठगीतिर लगाएका छन्, अब उनले भर्खरै अब न्याय पाउन गाह्रो छ उनले, दाईको त्यस्तो छैन। दाईको चाहिँ नि आपराधिक उपद्रव अनि उपद्रव गर्नुभयो भनेर आपराधिक उपद्रव, राम्रो मान्छेलाई जसरी पनि सकाउने, किनकि राम्रो मान्छे भयो भने त यिनीहरूले चाहिँ नि भोलि लुटेर खान पाएन नि त, मेन कुरा।
एउटा अपराधीलाई यसमा को को
त्यसले गर्दाखेरि चिप्लै हाल्ने, चाहे झराबर जोसुकै होस्, मदन भण्डारी मात्र नभएर जस्तो अहिले रविलाई त फसेर आएन नि त, देख्नु न रवि लामिछानेले हेर्नु त के गरिरहेको छ यिनीहरूले, भित्र जेलमा कोचिरहेको छ नि त। 84मा उसले एकलौटी गर्न सक्छ, एकलौटी शासन गर्न सक्छ
ठ्याक्कै भनिदिनुहोस्, तपाईँले अहिले स्वतन्त्र जुन स्वतन्त्र पार्टी घन्टीको राजसभाको तपाईँले कुरा गर्नुभयो, अहिले जति पनि सदनभित्र आवाज उठिरहेका छन् तर गृह मन्त्रीलाई चाहिँ कारबाही गर कारबाही गर भनेर सदनभित्र पनि उठेका आवाजहरू उठिरहेका छन्।
होइन। सङ्गीत होइन गायककार।
आदरणीय दर्शकबिन, यतिखेर हामीमाझ हुनुहुन्छ सङ्गीत तथा सङ्गीतकार तथा गायक, लोकदोहोरी गायक तथा मोडल लगायत त्यसैमा जोडिनु भएको अभियन्ता, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको के हुनुहुन्छ तपाईँ? तपाईँको परिचयसहित पाउन।
धन्यवाद दुवै मिडियालाई। म आफू लोकदोहोरी गीतहरू पनि गाउँछु, साथै जुन चाहिँ नि दुर्गा प्रसाई दाईको अभियानमा जोडिएको म लगभग 1 वर्षभन्दा बढी भइसक्यो, यही अभियानमा अहिले पनि छु।
हजुर। दुर्गा प्रसाईको अभियानमा राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानमा को तपाईँ के हुनुहुन्छ?
अब यसको लागि चाहिँ नि म एकदम भित्रदेखि लडेको मान्छे हो। अब यसलाई जसरी बुझ्दा पनि हुन्छ तपाईँले चाहिँ नि, अब दाईकै अब पक्षको मान्छे, निकटको मान्छे भनेर बुझ्दा हुन्छ। राष्ट्रियता, धर्म संस्कृति, अब तपाईँको चाहिँ नि भुइँ मान्छे, सर्वहारा वर्गलाई चाहिँ नि बचाउँ, उनीहरूको उन्मुक्तिको लागि चाहिँ नि हामी लडौँ, आवाज उठाउँ भनेर चाहिँ नि हामी लागिराखेको मान्छे हो। यो अभियानमा हामी निरन्तर छौँ र हुने नै छौँ।
तपाईँ साङ्गीतिक क्षेत्रतिरको मान्छे, तपाईँ एउटा आर्टिस्ट कलाकार, तपाईँलाई यो अभियानको चाहिँ के चाहिँ मन पर्यो र तपाईँ यो अभियानमा आबद्ध हुनुभयो?
यो अभियानले जुन चाहिँ नि निम्न वर्गको मान्छेलाई अलिकति माथि उठाउँ, कति तल भइराख्ने, गरिब मान्छे कति दबाइराख्ने, कति दबिराख्ने, जुन राज्यले चाहिँ नि गरिब दुखीलाई चाहिँ नि हेरेको छैन, जुन त्यो काम दुर्गा प्रसाईले गर्नुभएको छ, जुन चाहिँ नि गरिब दुखीलाई बचाउनको लागि उहाँले यत्रो सर्वथोक आफ्नो ज्यानै दाउमा राखेर, ज्यानै चाहिँ नि बाजी राखेर जुन चाहिँ नि गर्नुभएको छ, यही कुरा मन परेर विक्रम छेत्री यो अभियानमा सदाको लागि आएको हो।
जति बेला राजतन्त्र थियो त्यति बेला खासै यो गणतन्त्रको जस्तो खुल्ला किताबले खुल्ला हिसाबले चाहिँ बोल्न पाइने थिएन भन्ने पनि छ। यस विषयलाई लिएर तपाईँ कसरी टिप्पणी गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? गणतन्त्रमा अहिले जसरी बोलिराख्नु भएको छ, राजतन्त्र हुँदाखेरि त्यसरी बोल्न पाइने थिएन नि।
यो कुरालाई तपाईँले जोडिहाल्नुभयो। हो, मैले सुनेको हो होइन। अब हुन त म राज संस्था हुँदाखेरि नै अब त्यतिखेरै जन्मेको मान्छे हो, म सानै थिएँ, बुवा आमाले भनेको पनि सुन्छु, त्यति बोल्न पाइन्थेन। एकदम तपाईँको चाहिँ नि अब राजाको पक्षमा बोल्यो भने लर थुनिहाल्ने, पिट्ने, अब पढ्न नपाउने, अलिकति चाहिँ नि माथि अर्को मान्छे जान्छ कि भन्ने खालको चाहिँ नि हुन्थ्यो थियो भन्ने कुराहरू चाहिँ नि कतिपयले भन्छन्, तर त्यो थिएन।
त्यो थिएन।
राजाकै पालामा हेर्नु न, बाबुराम भट्टराईले पढेका होइनन्, पिएचडी गरे होइनन्, लगायत लाखौँ छन् त यहाँ पिएचडी गर्ने मान्छेहरू पढे त।
तर त्यतिखेर पिएचडी गरेकै मान्छे यतिखेर तपाईँको राजा चाहिँदैन भन्दै हिँड्छन्।
राजाको छातीमा टेकेर उनीहरू जुन सत्तामा आए होइन, त्यो सरासर के थियो भनेदेखि देश लुट्ने एउटा चाहिँ नि, देशलाई चाहिँ नि कङ्गाल बनाउने, देशलाई खोक्रो बनाउने, सबैले यहाँबाट युवा युवती जति पनि छन् चाहिँ नि भर्खरका चाहिँ नि छन् तिनीहरूलाई लखेट्ने, राज्यलाई चाहिँ नि दोहन गरेर राज्यमाथि बलात्कार गरेर राज्यको सम्पूर्ण सम्पत्ति आफूले कुम्ल्याउने भनेर पो ल्याएका रहेछन् यिनीहरूले गणतन्त्र। यो त अहिले जनताले बल्ल बुझे नि त, यतिखेर आएर बुझे नि त, आजभन्दा 2-4 वर्ष अगाडि बुझेका थिएनन्। एउटा धेरै कुराहरू नराम्रो गरे पनि एउटा राम्रो गरिदिएपछि जनताले ताली लगाइहाल्ने बानी छ यहाँनिर। यो चाहिँ अब जनताले पनि बुझ्नु पर्यो। मैले के भन्न चाहन्छु भने यदि राजतन्त्र राज संस्था फर्क्यो भने फर्किहाल्यो, ठिकै छ, यसमा सबै जनता खुसी छन्। 60% जनताले अहिले चाहिँ नि राज संस्था ल्याउनको लागि चाहिँ नि एकदम तपाईँको चाहिँ नि अब खेल खेलेकै छन्, अब उनीहरू चाहिँ दौडिराखेको अवस्था छ।
दौडधुप गरिरहेछन्।
यदि राज संस्था आउन सकेन भने अब युवाहरू झोले नबनौँ, युवाहरू अहिले झोले जति पनि छन् नि, अब देशको लागि चाहिँ नि केही बुझौँ, झोले नबनौँ। अनि जति पनि बुढापाका छन् नि गाउँठाउँमा सहरमा जति पनि छन् नि, म कालो काङ्ग्रेस हो, म कट्टर एमाले हो, म कट्टर माओवादी हो भनेर जति पनि बसेका छन् नि, ती बुढाबुढीले यति बुझ्न पर्यो कि अब हामीले गर्दा यो एक भोट भनेको अर्बौँ रुपियाँको भोट हो। एक भोट भनेको त्यति सस्तो भोट होइन कि, भोटलाई त्यति एकदम चाहिने हामीले उ नसोचौँ।
जति बेला व्यक्ति हेरेर भोट हाल्ने चलन थियो नि, जस्तो कि मदन भण्डारीलाई हेरेर एमाले भएकाहरू, बीपीलाई हेरेर चाहिँ काङ्ग्रेस भएकाहरू र भनौँ विभिन्न खालका चाहिँ एजेन्डा भएका पार्टीहरूमा व्यक्तिलाई हेरेर भोट हाल्ने चलन पनि थियो। त्यस विषयलाई लिएर अझै पनि त्यो कहीँ पनि गएको छैन। त्यस विषयलाई लिएर चाहिँ तपाईँ कसरी टिप्पणी गरिराख्नु भएको छ?
अब हो, एमाले भित्र मदन भण्डारी राम्रो नेता हुनुहुन्थ्यो, मिलेर सकाए। उहाँले स्टेट बोल्ने, देशको लागि बोल्ने, उहाँले हजारौँ चाहिने अब हामी नेताहरू अट्छौँ भने एकजना राजा अटाउँदैमा के नै जान्छ र हाम्रो भन्ने नेता हुनुहुन्थ्यो। यति राम्रो शब्द थियो त्यो एउटा चाहिँ नि, त्यो अहिले पनि घन्किरहन्छ, त्यो आवाज त्यो आइरहन्छ। राम्रो नेताहरू थिए, राम्रो मान्छेलाई टिक्न दिएनन्। हेर्नु न, उनीहरूले चाहिँ नि घुसपेट गरेर मारे। मदन भण्डारीलाई मारेको होइन त, मारेकै हो नि त।
कसले मारो ल खुलस्त पार्दैन न।
यो मार्ने भनेको त अब पार्टीकै मान्छेले भन्ने, अब
कसरी मारिए मदन भण्डारी त्यो खुलाइदिनु न। सँग त्यस्ता केही ठोस प्रमाणहरू छन् मदन भण्डारीलाई मारेको भन्ने?
यो तीन दल मिलेर मारेको हुन्। राम्रो मान्छेलाई चाहिँ नि टिक्न नदिने, राम्रो मान्छेलाई जसरी पनि सकाउने, किनकि राम्रो मान्छे भयो भने त यिनीहरूले चाहिँ नि भोलि लुटेर खान पाएन नि त मेन कुरा।
यसमा को को
त्यसले गर्दाखेरि चिप्लै हाल्ने, चाहे झगडाबाट जोसुकै होस्, मदन भण्डारी मात्र नभएर जस्तो अहिले रविलाई त फसेर आएन नि त, देख्नु न रवि लामिछानेले हेर्नु त के गरिरहेको छ यिनीहरूले, भित्र जेलमा कोचिरहेको छ नि त। 84मा उसले एकलौटी गर्न सक्छ, एकलौटी शासन गर्न सक्छ
ठ्याक्कै भनिदिनुहोस्, तपाईँले अहिले स्वतन्त्र जुन स्वतन्त्र पार्टी घन्टीको राजसभाको तपाईँले कुरा गर्नुभयो, अहिले जति पनि सदनभित्र आवाज उठिरहेका छन् तर गृह मन्त्रीलाई चाहिँ कारबाही गर कारबाही गर भनेर सदनभित्र पनि उठेका आवाजहरू उठिरहेका छन्, त्यस विषयलाई लिएर चाहिँ तपाईँ कसरी टिप्पणी गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन। अब ठुलो दलको मान्छे भयो नि त ऊ त, रमेश लेखक भनेको एउटा गृहमन्त्री छन्, ती चाहिँ ठुलो दलका भए, नेपाली काङ्ग्रेसका भए, त्यस्तो मान्छेलाई जोगाउनै पर्यो नि यिनीहरूले। यदि जोगाएन भने त आफै पत्ता साफ हुन्छन् भोलि। अहिले देख्नु न यो खेल, त्यही ठाउँमा रवि लामिछानेलाई कसरी फसाए यिनीहरूले,
तपाईँले ग्यारेन्टी भन्न सक्नुहुन्छ
अनि फसाएकै हो, यसमा दुई मतै छैन, फसाएकै हो के।
रवि लामिछाने फँसेका हुन्? अब ठ्याक्कै भनिदिनुहोस्, रवि लामिछानेलाई जोड्दै गर्दाखेरि रवि लामिछाने कानी धेरै समर्थनहरू हुनुहुन्छ र रवि लामिछानेलाई नेपालका जो अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले राजनीतिक प्रतिशोध त साध्न खोज्नु भएको होइन?
त्यही नै हो, मैले अस्ति पनि बोलाएको थिएँ माइती घरमा, राजनीति प्रतिशोधले गर्दाखेरि उनी फसेका हुन्, उनी मिल्न सकेनन्, उनले चाहिँ नि कुनै पनि माध्यमबाट उनले चाहिँ नि मैले भ्रष्टाचार गरेको होइन, मलाई चाहिँ नि यस्तो नबनाऊ, म यो तरिकाले जान चाहन्न भनेर भनेकै थिएँ। तर यिनीहरूले चाहिँ नि मिलेर 84मा घन्टीले घन्टी बजाउने भयो
तर तपाईँहरू जति बेला आन्दोलनमा होमिनु भएको थियो, राजावादी रप्रपा लगायत विभिन्न संस्थाबाट तपाईँहरूको अभियान पनि होमिएको थियो, तर तपाईँहरूको आन्दोलन त तुवाइयो,
होइन। तोआयो त ती राप्रपाले तोआएन,
राप्रपाले नै तुवाएको हो।
राप्रपा अनि राजावादीहरूले तोआए, दुर्गा प्रसाईले तोआएको होइन नि।
तर तपाईँहरू नि पछि लाग्ने मान्छे त तपाईँहरू नि सोच्नु भएन नि।
हामी लागेको केही गर्छन् कि, अब केही गर्छन् कि भनेर लागेको हो त।
जति बेला तपाईँहरू पछि लाग्नुभयो त्यतिखेर सोच्नुभयो तपाईँहरूले के
त्यति बेला हामीले सोचेका थिएनौँ यतिसम्म गिरेर अगाडि बढ्लान्, जुन चाहिँ आन्दोलनलाई यिनीहरूले तौलान्, इन गर्लान्, यिनीहरूले त अब सिधै अब 84को लागि तयारी गरे जस्तो फिल भयो कि मलाई चाहिँ।
किन सोच्नु भएन?
अब चाहिँ 84मा अब अलिकति राम्रो गर्दै गएपछि अलिक गरे जस्तो गर्ने, अनि 84मा चाहिँ नि हामीले चाहिँ नि भोट ल्याएर चाहिँ नि हामीले यही गणतन्त्रमा हामीले चाहिँ राज गर्ने भन्ने तरिकाले लागेका रहेछन्। यो चाहिँ हामीले जनताले बुझेनन्। यस्तो सम्मान गर्ने हो, निष्पक्ष तरिकाले लाग्नु पऱ्यो दुर्गा प्रसाई दाइ जस्तो।
जनताले किन बुझेन? तर तपाईँहरूलाई जुन ठाउँमा स्थल दियो, जब आन्दोलनमा होमिन्छ मान्छे, चाहे उसले मर्छु भन्ने एउटा कल्पना पनि गरेको हुँदैन, र जुन ठाउँ तपाईँहरूलाई तोकियो त्यही ठाउँमा तपाईँहरू बसाइँ सर्दै, जस्तो कि एउटा कोही व्यक्ति पहाडमा छ भने तराई आउँछ, तराईपछि फेरि सहर, राम्रो सहर चुज गर्दै बसाइँ सर्छ नि, ताका तपाईँहरूको आन्दोलन नि त्यस्तै भयो क्या। तपाईँहरूलाई राप्रपाले जता नचाह्यो तपाईँहरू त्यतै नाच्नुभयो किन?
यस्तो हो नि त, अब हामीले डाइरेक्ट गर्न अलि नमिल्ने भयो क्या, अलिकति त्यहाँ हस्तक्षेप नभइकन कुनै पनि हिजो होइन दम, हामी युवाको दम भएको हो त, दम भएको होइन।
तपाईँहरूको दम छैन भन्न खोज्नुभएको तपाईँले, हाम्रो दम छैन। कसरी दम भएको भन्नुहुन्छ?
तिनकुनेमा हामीले जुन चाहिँ नि राजा ल्याउनको लागि जुन चाहिँ नि तिनकुनेमा हामीले गऱ्यौँ नि, हामी लड्या होइन त। उनीहरूले चाहिँ नि राज्यले चाहिँ नि हामीसँग न्यु खोज्यो, अश्रु ग्यास पहिल्यै हान्यो, राज्यले न्यु खोज्यो, न्यु खोजेपछि त्यसको हामीले प्रतिकार गरेनौँ त।
तर
गर्न सक्ने युवा हो नि त हामी
यहाँ त बाहिर के छ हल्ला भने नि, बाहिर त के छ हल्ला भन्नुहुन्छ भने नि, अभियन्ताहरूले चाहिँ अराजकता मचाए, दुर्गा प्रसाई जस्ता माफियाको पछि लागेर अभियन्ताहरूले अराजकता मचाए, खासमा यो चाहिँ के हो?
होइन। तीनकुने घटनाको अराजकता भनेको राज्यले गरे होइन, तपाईँहरू त्यहीँ खिच्न जानुभएको थिएन? हजारौँ मिडियाहरू गएका थिए त त्यहाँ खिच्न गएको थिएनन्। राज्यले गरेको यो चाहिँ नि, हामी कसैले गरे होइन यो कुरा। जब राज्यले जनतासँग न्यु खोज्यो त्यसपछि भएको यो घटना भनेको ड्याङ ड्याङ गोली हानेर राज्यले मारे होइन, दुर्गा प्रसाईले मारे हो र? दुर्गा प्रसाईले मारे हो र?
कसरी यो बोल्न सक्नुहुन्छ कि तपाईँ यति मजाले यस्तो शालीन भएर तपाईँ यसरी नै जवाफ दिइरहनु भएको छ? कसरी राज्यले एउटा व्यक्ति अथवा कुनै संस्थाले हात नउठाउन्जेल त तपाईँको सरकारले नि हातपात त गर्दैन नि, धौड पकड त गर्दैन, तपाईँहरूले अराजकता मचाउनु भयो भन्ने छ।
दुर्गा प्रसाई दाईसँग यो राज्यको मान्छेहरूले एकदम रिसिभी पहिलेदेखि लिएको थियो है। तीनकुनेको घटना भनेको तीनकुनेमा के थियो तपाईँलाई थाहा छ?
के थियो ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
तीनकुनेमा जनआन्दोलनको घोषणा गर्ने एउटा मिति थियो त्यो 15 गते भनेको। त्यहाँ लड्न गएको होइन नि कोही पनि, लड्न गएको हो र त्यहाँ जनता आए, मैले मान्छु त्यहाँ जनता धेरै नै आए, पचासौँ हजार जनता आए, दुर्गा दाईको चाहिँ नि उसले गर्दाखेरि आए, एउटा आशले आए, आस्था हुन्छ नि त मान्छेमा। दुर्गा दाईको आस्थाले चाहिँ नि हो, दुर्गा दाईले भोलिका दिनमा हामीलाई चाहिँ नि गरिब सर्वहारा वर्गलाई चाहिँ नि सहयोग गर्ला, हामी नेपालमै बस्न सकिएला, नेपालमै केही गरी खान सकिएला भनेर आयो नि त, एउटा विश्वासले आएको हो नि त। त्यतिखेर जुन चाहिँ नि यस दिनको सफल भयो भने, जुन 15 गतेको जुन सभा सफल भयो भने दुर्गा प्रसाईले छोड्दैन, हामीलाई कदापि छोड्दैन, यसले हामीलाई पत्ता साफ गराएरै छोड्छ, हामीलाई लखेटेरै छोड्छ हो। त्यसले गर्दाखेरि राज्यले चाहिँ नि माथि माथि घरको छतमा, व्यक्तिगत घरमा, व्यक्तिको घर हो नि त त्यो, व्यक्तिको घरमा गएर हाने होइन, त्यो डेट एक्सपायर भएको चाहिँ नि अश्रु ग्यास हाने होइन। जनतालाई चाहिँ नि कति बिरामी भए, म आफै 10 चोटि अश्रु ग्यास खाएँ होला त्यहाँनिर, म आफै बिरामी छु। हेर्नु न, राज्यले त्यहाँसम्म गिरेर काम गरे हो, जुन चाहिँ नि दुर्गा प्रसाईलाई चाहिँ नि गाल्नको लागि, गलाउनको लागि, ताकि यसले जिन्दगीमा चाहिँ नि कहिल्यै पनि आन्दोलन गर्न नसकोस् भन्नको लागि चाहिँ नि अहिले जुन प्रतिशोध साधेर चाहिँ नि दाइलाई भित्र हाल्यो।
के दुर्गा प्रसाईलाई प्रतिशोध साधेको यो राज्यले?
एकदम दाई निस्के, यदि दुर्गा दाई बाहिर भयो भने त यिनीहरूको खैरात रहँदैन नि त, कसैको खैरात रहँदैन यहाँ।
कसरी?
केपी सेरे प्रचण्ड यिनीहरू चाहिँ पत्ता साफ हुन्छन् भोलि। एक्लो मात्रै, एकजना मात्रै छ के जिउँदो मान्छे नेपालमा, अरू सबै झोले झ्याम्टा, कोही पनि छैन, कसैले पनि केही गर्नेवाला छैन।
आज यो गणतन्त्र विरुद्ध बोल्दाखेरि तपाईँ पनि भोलि पस्न सक्नुहोला सर। तपाईँ यसरी अराजकता तरिकाले तपाईँले यो अभिव्यक्ति दिइरहनु भएको छ नि, जुन अभिव्यक्ति, तपाईँ पनि भोलि तपाईँलाई नि हातमा हतकडी र दायाँ बायाँ पुलिस राखेर तपाईँलाई पनि भोलि।
यो मुलाहरूको गणतन्त्रले बोल्न दिन्छ भने होइन, होइन?
तर जथाभावी अराजकता तरिकाले बोल्नु भएन नि।
अस्ति एउटा टिकटक स्टार एउटा बहिनी थिइन् नि, एउटा बोलिरहन्थ्यो नि अस्ति, समाएर हाल्यो समथिङ के हो है, ल यही हो त बोल्न दिएको, गणतन्त्रले बोल्न दिएको यही हो त।
रोमा बस्नेत खोटाङ युवासी।
राजाको बोल्न थाल्नु, बोल्न पाउन हुँदैन कि नराम्रो कुराहरू भने कि यहाँनिर त्यस्तो हुनु पर्यो होइन।
तपाईँहरू नि बोल्न पाउने भन्दैमा व्यक्तिलाई घोचेर व्यक्तिलाई नै हानेर तपाईँहरूले झठारो हानेर तपाईँहरूले भन्नुहुन्छ नि त।
नराम्रो कुराहरू जस्तो जस्तो छ नि, त्यो भन्न पर्यो नि त, गल्ती गरेपछि भन्न परेन, गल्ती गरिरहेछ नि त भन्न परेन, राम्रो वे देखाउनु परेन, हामी युवा मात्न परेन, यो देशमा बस्नु परेन। हो तिमीहरू गलत वेमा जाँदैछौ है ल,
यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य दलका नेताहरू सबै अराजकता हुन् त।
सबैजना तिमीहरू खाडल सबै अराजक, देशको लागि एकदम दुर्दशा, देशको लागि यस्तो यिनीहरू हुन् कि यो देशलाई चाहिँ नि कङ्गाल बनाउने। यिनीहरूलाई ओइ मात्रै देखाइदियो मैले चाहिँ नि, यिनीहरूलाई नराम्रो मैले यिनीहरूले राम्रो राम्रो गर्दै गएको भए मैले नराम्रो भन्न अहिले पर्थ्यो र, बाध्य बनाए यिनीहरूले चाहिँ नि मलाई नराम्रो बोल्नलाई।
त्यसले गर्दाखेरि राम्रो वेमा हिँड है ल, अझै पनि तिमीहरूलाई टाइम छ, अझै पनि राम्रो काम गर, झोलेहरूलाई नपोस।
तर केही दिन अगाडि मात्रै एउटा झोले प्रविधि भन्ने बजारमा छापछाप्ती छापिएको छ, यस विषयलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
हामी झोले पनि भन्छन्, के भन्ने अब,
के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस् न।
आफै प्रधानमन्त्रीले झोले हौँ, हामी झोले हौँ सबैजना भनेर भने त ती बोले। यो कुरालाई के भन्ने त, झोले हुन् त तिनीहरू। अनि झोले भनेको त मासु भात खाने, झोला बोक्ने हिँड्ने, अब चाहिँ नि जता लान्छन् उतै जाने, अब जान मन लाए पनि नलाए पनि पछि पछि जाने, त्यस्तैलाई झोले भनिन्छ।
झोलेको अर्थ के हो त ठ्याक्कै भनिदिनुहोस्।
ताकि बिक्ने पैसामा बिकेर हिँड्ने मान्छेलाई झोले भन्छु मैले चाहिँ।
तर उहाँले त भन्नुभएको छ जनताको झोले हुँ म भनेर।
जनताको झोले होइन यिनीहरू।
कस्ता खालका झोले हुन् त?
यिनीहरू त पार्टी जस्तो भनौँ न कार्यकर्ताका झोले, आफ्नो जति पनि मान्छेहरू छन् तिनीहरूलाई चाहिँ नि पोस्ने झोले होइन, नातावाद, नाता हेर्ने, जति चाहिँ नि अब राम्रो राम्रो उसमा छन्, पोस्टमा छन्, सबै नाताहरू छन् नि त। तपाईँको चाहिँ नि एउटा सर्टिफिकेट लिएर राम्रो मान्छे जाओस्, जागिर पाउँदैन, उनीहरूको नाताको मान्छे होस्, एक क्लास नपढेको 5 क्लास नपढेको होस्, सही ठाउँमा पुऱ्याउँछन् यिनीहरूले। यस्तो प्रवृत्ति छ क्या देशमा। त्यो भएर यिनीहरू कहिले सुध्रिँदैनन्, यिनीहरूबाट केही हुनेवालै छैन। यसको लागि चाहिँ नि एकदम अगाडि बढ्नलाई दुर्गा दाई चाहिन्छ होइन।
यदि तपाईँ भोलिका दिनमा, अहिले तपाईँ युवा नै हुनुहुन्छ, भोलि यदि तपाईँ यो देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हुनुभयो भने तपाईँ यो देशलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
अब भइहालियो कतम कदाचित कतै भइहालियो भने मेन कुरा देशको अवस्था कता गति कता गइराखेको छ,
त्यसलाई कस्तो बनाउनुहुन्छ तपाईँले?
नराम्रो चाहिँ नि वेतिर गइरहेको छ नि, राम्रो वेमा ल्याउन एकदम चाहिँ नि कटिबद्ध तरिकाले लाग्ने। देश विकास कता गइराखेको छ, युवा पलायन के छ, गरिब दुखीको अवस्था के छ, हेर्न पर्ने कहाँनिर हो। हामीले पोइन्टले चाहिँ नि हामीले चाहिँ नि हेरेर चाहिँ नि काम गर्न सकिन्छ। त्यही नै हो मेन कुरा।
कस्तो खालको पोइन्ट ठ्याक्कै भनिदिनुहोस् न।
जता जता खाडल छ, जता जता खाडल छ, हामीले खाडललाई चाहिँ नि पुर्ने किसिमले लाग्छौँ।
उही तपाईँ पनि भोलि राजनीतिक, तपाईँ राजनीतिकमा होमिनुहुन्छ, के तपाईँ पनि भोलिका दिनमा के गोजी नै मात्र भर्नुहुन्छ कि कहिले राजतन्त्र जिन्दाबाद भन्नुहुन्छ, कहिले गणतन्त्र जिन्दाबाद भन्नुहुन्छ, के भोलि तपाईँ पनि मासु र भातमा बिक्नु त हुन्न?
हाम्रो अभियान त्यस्तो हुँदैन सर। हामीले त कसम खाएर अगाडि बढाए मान्छे हो। ज्यान पाल्न त अहिले नै पुगिरहेको छ त।
ती झुटा कसम त अहिले जसले नि खान्छ नि।
एउटा म व्यापारी हो होइन, म एउटा ठमेलमा व्यापार गर्छु, व्यापारी हो कि मलाई खाना पुगेको छैन होला त? आनन्दले पुगिरहेछ त मलाई। यो राजनीति क्षेत्रमा आउनै पर्ने अवस्था छैन नि। देश सकिन लायो, देश रित्तो भइराखेको छ अहिले, देशमा जनता घटे। एक त अहिले बच्चा बच्ची अब कम जन्माउन थाले नेपालीले, यी एउटा अथवा दुईवटा बच्चा बच्ची। हाम्रै बुवाका पालामा हेर्नुहोस्, हाम्रो बाबुबाजेको पालामा हेर्नुहोस्, 4-5 महिना गरममा जम्मा हुन्थे, खाना पनि मजा हुन्थ्यो, मेहनत त्यस्तै हुन्थ्यो, कृषिको काम हुन्थ्यो। अहिलेको नेपालीले दुईवटा भन्दा बच्चा जन्माउन छोडे। जनसङ्ख्या त यत्तिकै घटेको छ हाम्रो। जनसङ्ख्या कसरी बढेको छ थाहा छ?
कसरी बढ्या?
बाहिरबाट मान्छे आइरहेछ, भारतबाट मान्छे आइरहेछ यहाँ बसोबास गर्न, कतिपय बाहिर देशबाट चाहिँ आइराखेका छन्। त्यसले गर्दा अलिकति देखिया, नत्र नेपाली छैन नि त, अहिले घट्यो नि त। 3 करोड जनता छ भन्नुहुन्छ, घट्यो मान्छे अहिले छैन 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 छैन, सबै
युवाहरू छैनन् यो देशमा, सबै बुढाखाडा, युवा जति सबै विदेश प्लान।
सबै। त्यसले गर्दाखेरि हाम्रो अब देश चाहिँ एकदम अन्तिम अवस्था छ। अब यही अवस्था रह्यो भने त एक वर्षपछि सबैले सटर छोड्दै हिँड्ने हो, सबैले बन्द गर्दै अब भाडा तिर्न सक्नु पऱ्यो नि त।
अब सटर छोड्दै हिँड्दै।
कहाँबाट तिर्ने भने कि खोल्तीबाट ल्याएर कति तिर्ने?
अब तपाईँहरूको मुखबाट राजावादी भन्ने शब्द निस्किँदैन,
अब निस्किँदैन।
किन निस्किँदैन त्यो प्रश्न पारिदिनुहोस्।
अब चाहिँ अब किनकि हामी यो पार्टीको तरिकाले लाग्दैनौँ। अब यिनीहरूले एकदम ठुलो घात गरे होइन। अब हामी छुट्टै, अब यो अहिले भर्खर बोल्दिनँ म, अब छुट्टै तरिकाले जान्छौँ होला, केही समयमै थाहा हुन्छ। यो कुरालाई फेरि हामीले चाहिँ नि बसेर कुरा गरौँला।
ठ्याक्कै भनिदिनुहोस्, अब दुर्गा प्रसाई कहिले छुट्छन्?
दुर्गा प्रसाई दाई त अब छुट्नुपर्छ नि त, त्यस दिनै हो। जिल्ला अदालतमा जुन चाहिँ नि हामी राति 1 बजीसम्म बस्यौँ, तपाईँ हामी बसेकै होइन, बस्या हो, त्यही दिन छुट्न पर्ने हो नि त, छुट्न त त्यही दिन छुट्न पर्ने हो।
एक्ज्याक्टली।
तर राज्यले बोलेकै भरमा जति चाहिँ नि केपी ओलीको दाइले खेदो खन्नुहुन्छ त्यति केपी ओलीले चाहिँ नि फसाउन खोजेको अवस्था छ। बोलेको भरमा हो नि त, त्यो तिनकुनेको घटनाले होइन कि हिजो छुटेनन् ती धवल शमशेर अनि चाहिँ नि रविन्द्र मिश्र छुटेनन्, त्यही टाइपले छुट्न पर्ने होइन भने के? राज्यले यहाँसम्म गरेको छ नि, यतिसम्म गरेको छ नि, यति निज काम गरेको छ नि, यसको एक दिन न एक दिन हिसाब हुन्छ, फेरि हिसाब किताब अवश्य हुन्छ, ख्याल गर तिमीहरूले।
रवि लामिछानेलाई जस्तै दुर्गा प्रसाईलाई पनि राजनीतिक प्रतिशोध साध्न खोजेको होइन र यो राज्यले?
अब त्यही नै हो, राजनीतिक परिस्थिति त छँदैछ है, तर रविको मुद्दा र दाईको मुद्दा धेरै फरक छ।
कस्तो खालको फरक छ?
होइन? अब रविको मुद्दा त अब ठगीतिर लगाएका छन्, अब उनले भर्खरै अब न्याय पाउन गाह्रो छ उनले, दाईको त्यस्तो छैन। दाईको चाहिँ नि आपराधिक उपद्रव अनि उपद्रव गर्नुभयो भनेर आपराधिक उपद्रव होइन गर्नुभयो भनेर चाहिँ नि त्यसमै मुद्दा चलाएको छ, कुनै ज्यान मुद्दा छैन, कसैको ज्यान मारे होइन, ज्यान मारेको त छर्लङ्ग चारै आँखाले देख्न सकिन्छ, सबै जनताले देख्न सक्छन्, राज्यले मारेको थियो।
एउटा अपराधीलाई
दाई चाहिँ नि बढीमा एक महिनामा छुट्नुहुन्छ, दुर्गा प्रसाई बढीमा एक महिनामा छुट्नुहुन्छ।
हो,
यो यसमा चाहिँ विश्वस्त हुनु सबैजना, दाइले केही पनि गल्ती गरेको छैन, गल्ती बिना चाहिँ नि राख्न मिल्दैन। अझै यिनीहरूले चाहिँ नि अब दुनियाँ जालजेल गरेर राख्न खोजिराखेका छन्, तर त्यो किनकि त्यो हुँदैन, उच्च अदालतले दाइलाई न्याय दिन्छ।
तपाईँ ठोकुवाका साथ भन्दै हुनुहुन्छ।
ठोकुवाका साथ भन्छु, एक महिनाभित्रमा दुर्गा प्रसाई बाहिर निस्किनुहुन्छ।
अब हामी कार्यक्रमको यो अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जति पनि हुनुहुन्छ दाईको पक्षमा, जतिले पनि हिजोका दिनमा आवाज उठाउनु भयो, दुर्गा प्रसाई दाईलाई जति पनि मानेर हिँड्नुभयो, दुर्गा प्रसाई भनेको एकदम निष्पक्ष मान्छे। दाईलाई मैले पहिला पनि धेरै मिडियामा भनिसकेको छु, दाईलाई नपुग केही पनि छैन, जनताको लागि भुइँ मान्छेको लागि चाहिँ नि सर्वहारा वर्गको लागि आवाज उठाउनु भएको हो, उहाँको साथ नछोडिदिनु होला, उहाँको अभियानमा तपाईँहरू चाहिँ नि आउनु होला। दाई निस्किसकेपछि सबै कुराहरू राम्रो हुन्छ, फेरि पनि दाई निस्किसकेपछि सबैजना बसेर जमघट गरौँला, अब कसरी जाने, कुन वेबाट जाने, त्यो सल्लाह गर्न बाँकी नै छ, त्यो बाहिर निस्किसकेपछि गरौँला। कसैले पनि चित्त नदेखाउनु, धेरै टाढा हुनुहुन्छ, कतिपय भेट्न नपाएको अवस्था छ, दाई अहिले कारागारमा हुनुहुन्छ होइन। अब तपाईँहरू चाहिँ नि ढुक्क बस्नुहोस्, दाई निस्किनुहुन्छ केही समयको लागि चाहिँ नि। अब यस्ता कुराहरू त भइरहेको हुन्छन्, यसमा अन्यथा मान्न पर्ने केही छैन। दाई आत्तिनु भएको छैन, दाई गल्नु भएको छैन, त्यति बुझ्नु होला।
हस् त, धन्यवाद विक्रमजी समय संवादको लागि।
Thank you so much. ओके.